हुनुहुन्छ। एकदम नरमाइलो लागिरहेछ दाइ।
यसपालि यस्तै हो बहिनी, उता पल्टनले पनि चाँडै बोलायो, के गर्नु, यस्तै छ लाहुरेको जागिर।
सफल हुन्छौँ, हामीले चाहिँ हार्नेवाला छैनौँ।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
एनटिभी सुपरहिट सिनेमा। अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
किराया माझमा दाइकोमा जानुहोस्, निःशुल्क मेरो बाइक लिएर जानु कान्तिपुरमा, कान्तिपुर रेन्टलमा।
लोक तथा दोहोरी गीतका गायक गायिकाले सामूहिक रूपमा खेलेको देउसी भैलोमा एकै ठाउँबाट झर्यो 4 लाख रुपैयाँ दक्षिणा। आदरणीय दर्शक महानुभावहरू नमस्कार। यहाँहरू सम्पूर्णमा दीपावलीको धेरै धेरै शुभकामना। आज एक खास रिपोर्टका साथ हामी प्रस्तुत भएका छौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिको आयोजनामा आइतबार अर्थात् लक्ष्मी पूजाको दिन दिउँसो सामाखुसीमा रहेको स्काई ब्याङ्क्वेटमा खेलिएको देउसी भैलोमा एकै ठाउँबाट 4 लाख रुपियाँ दक्षिणा झरेको छ। उपत्यका समन्वय समितिको अक्षय कोष स्थापनार्थ आयोजना गरिएको देउसी भैलोमा 8 जना बिजनेसम्यानबाट एकमुष्ट 4 लाख रुपियाँ दक्षिणा मिलेको सर्जक शिव हमालले जानकारी दिए। देउसी कार्यक्रममा चर्चित गायक कुलेन्द्र विश्वकर्मा, गायिका शान्तिश्री परियारदेखि मोडल शङ्कर विशीसम्म सहभागी भएका थिए। कुलेन्द्रले देउसीसँगै आफ्नो हिट गीत सालको पात गाउँदा माहौल एकाएक तातिएको थियो। यता शङ्कर विशीले पनि विभिन्न गीतमा नृत्य गर्दै कमाल गरे भने शान्तिश्रीको भैलेनीमा नझुम्ने झन कोही थिएनन्। आउनुहोस् हेरौँ यो विशेष सामग्री।
कलाकार हुनुहुन्छ, हामी यहाँलाई प्रस्तुत गर्छौँ। यहाँहरू सबैजना रमाइलो गरिदिनु होला। तसर्थ म अगाडि निम्त्याउन चाहन्छु।
सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant.